हेलो गाइस, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले जाँदैछु छतमा प्लेट लिएर। एक दुईवटा साग छ भन्नुहुँदै थियो बाबाले हो। अस्ति हुँदा त अब पुरा लगाउनु भएको थियो अरे, अन्त अब अहिले त सिजन हटिनु आँट्यो नि त हो। अन्त एक दुईवटा छ भन्नुहुँदैछ, त्यही लिनु आएको म चाहिँ हो। आज साग भुटेर खाने 12 बजी हो। अन्त गाइस, अनि आज चाहिँ साग भुटेर खाने भनेको हो, हातमा चेपे त झन्डै झऱ्यो। हेर्नुहोस् ल, यहाँ रहेछ अलिअलि हो। यो एक दुईवटा एक दुईवटा गरेर टिप्छु हो। अन्त यहाँ चाहिँ बाबाले आलु लाउनु भएको रहेछ बोरामा हो, भरे पनि रहेछ अलिअलि साग बाँचेको हो। अनि यहाँ पनि आलु लाउनु भएको छ, यहाँ पनि आलु लाउनु भएको छ हो। यहाँ पनि छ, क्यारेटमा पनि। अब एक दुईवटा साग टिप्ने, अन्त आज पकाउने हो, किनभने अब छिप्पिन्छ नि त हो, अब उयो गरेन भने। नजाने कैसे पिघल्ने लगे। ए हेर्नुहोस् त, एक थाल भयो, यतिले त इनफ छ गाइस है हामी फ्यामिलीको लागि, चारजनाको लागि। मैले चाहिँ गाइस साग चाहिँ मजाले धोएर 4-5 पल्ट बाहिर धोएर हो, धारामा धोएर लिएर आएँ हो, यहाँ राखेको छु छोपेर। अब चाहिँ म हेर्नुहोस् न, यहाँ हाम्रो डोली कस्तो मैला भएको छ हो। बिचरा मम्मी पनि भ्याउनुहुन्न, काम जानुहुन्छ, बाबा एक्लैले के के गरोस् हो। अन्त हेर्नु न यो मुनि मुनि ए कस्तो खतरनाक धमिरा लागेको छ कि। यो मुनि मुनि हेर्नुहोस् न कस्तो खतरनाक धमिरा लागिरहेछ डोलीमा, सिमेन्टमा पनि लागेको हौ। अन्त पुरा मैला पनि भइरहेछ हो, साफसफाइ गर्ने अब यो तलतिर पनि त्यत्तिकै चलेर परिरहेछ। अन्त गाइस आज चाहिँ मेरो काम यही हो, यो डोली सोली धमिरा पुरै लागिरहेछ हो, डोली सफा गर्नुपर्ने छ। हेर्नुहोस् न ग्यासको मुनि हो। अब चाहिँ यो मेरो आज खाजासाजा खाएर चाहिँ यही छ काम। अब म डब्बा सब्बा निकाल्छु बाहिर, बाहिर घाममा धारामै लगेर धुन्छु हो। यहाँ हेर्नुहोस् न डब्बा डुब्बी सबै निकालेको, कति मैला भएको रहेछ, कहिले सफा गर्नु नि, हरेस लाग्यो मलाई त। यो भित्र हेर्नु न, सबै माटै माटो माटै माटो भएको रहेछ धमिराले खाएर, हरेस लाग्यो। सफा कति बेला गर्नु हुन्छ त गाइस। म एकछिनमा अलिकति साफसफाइ गरेर गर्छु ल, एकछिनमा कन्टिन्यू गर्छु। मेरो बुढाले चाहिँ यहाँ किचनको धमिरा सफा गर्नुहुँदैछ है गाइस, सबै सफा गर्नुहुँदैछ। अब म चाहिँ यहाँको डब्बा डुब्बीहरू धुनु जान्छु बाहिर हो। मस्त घाम लागिरहेछ हो। यहाँ चाहिँ मैले तातो पानी निकालेको छु, तातो पानीमा धोयो भने चाहिँ डब्बा डुब्बी पनि सफा हुन्छ नि त हो। मम्मी पनि आज त काममा जानु भएन, जानुभएको थियो फर्केर आउनुभएछ, बन्द भएछ हो। बाउ बसेर नङ काट्नु हुँदैछ, बाबाले प्लाइ काट्नु हुँदैछ, त्यो डोलीको भित्र नयाँ प्लाइ लगाउने भनेर हो। अब चाहिँ यहाँ डब्बा डुब्बीहरू हेरिहाल्नुहोस्, भाँडा कति छ हो। तातो पानीले धुनुपर्छ, च्याप च्याप छ नि त यो तेलको उयोहरू डब्बाहरू चाहिँ तातो पानी धोयो भने चाहिँ जान्छ हो। अब यो धुने म चाहिँ बाबाले चाहिँ आरा काट्नु, ए आरा भनेको छु, प्लाइ काट्नु हुँदैछ हो डोलीभित्र लाउनुको लागि। मैले चाहिँ यहाँ बट्टाहरू धोएर पनि घाममा सुकाइरहेको छु हो। अनि मम्मीले चाहिँ यहाँ असुरो सुकाउनु भएको छ नाङ्लोमा, असुरो भन्छ यसलाई चाहिँ हो। यो तिते बनाएर खान्छ घरको कुखुरामा मिक्स गरेर, वाचिपा भन्छ नि त्यो हो। यहाँ चाहिँ मम्मीले हल्दी ग्रेट गरेर सुकाउनु भएको छ।
अनि हामीले चाहिँ यहाँ जुत्ताहरू सुकाइरहेको छौँ, हिजो धोएको हो, आधा भाँडा यहाँ सुकाएको छु, सबै धोएको आज चाहिँ। अन्त मेरो बुढाले फेरि आज पत्ता नै के कप राख्ने स्ट्यान्ड हो कि के बनाउनु हुने अरे। अब मेरो लागि पानी तातियो यहाँ हो, म चाहिँ अब नुहाउनु जान्छु। हत्तु भइसक्यो गाइस, हत्तु हरान पेदु हरान भइसक्यो घरको कामले साफसफाइले। अब नुहाउनु जान्छु, हातहरू पनि यस्तो भइरहेको छ मैला हो। अब चाहिँ नुहाएर आएर भेट्छु है हजुरहरूलाई। ए नुहाएर आएर भेट्छु भनेको त यहाँ च्यालेले पारिराख्नु भएको रहेछ अझै हो। अब यो मिलाइकन चाहिँ जान्छु नुहाउनु। यहाँ लगाउनु भयो नि त, अर्कै काठ लगाउनु भयो, अघि उयो धमिरा लगाएको चेन्ज गर्नु, धमिरा लागेको चाहिँ चेन्ज गर्नुभयो। अब चाहिँ मिलाउनु पर्ने छ फेरि, आउनुहोस्। भगवान्, यहाँ चाहिँ अब सामान राख्नुपर्छ एक दुईवटा हो, के के राख्नु।